योभन्दा अगाडिकोमा चाहिँ कन्ट्रोभर्सीमा आएको थियो,
त्यसले कहिलेकाहीँ कन्ट्रोभर्सीमा ल्याइदिन्छ होइन, त्यसलाई चाहिँ हामीले सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। अब सबैजना विवाह पछाडि सँगै हुन्छन् होइन, तर हामी चाहिँ लङ डिस्टेन्समा छौँ, त्यसैले सँगै चाहिँ हुन पाएको छैनौँ, तर पनि रमाइलो छ एक किसिमको।
लाउरी नै भन्नु पर्यो होला, के के भन्ने होला है अब।
त्यही भएर हामीले देखाउँदा नि भिडियो कलमा देखाउनु पऱ्यो कि, त्यही भएर।
कतिको हार्डेस्ट मोमेन्ट हुँदो रहेछ, लाइक हुन्छ नि अब बिहेपछि छुट्टिनु भएको छ होइन, उहाँ बाहिर हजुर यहाँ
एकदमै हार्ड छ नि, जस्तै यो बेला त सँगै हुनुपर्ने होइन, तर सँगै हुन पाएको छैन।
प्रमोद खरेल र राजु लामासँग चाहिँ तपाईँको सम्बन्ध एकदम नराम्रै छ अरे नि त, किन हो?
कस्तो खालको नराम्रो
नराम्रो भनेको बोलचाल पनि छैन रे, एकदम धेरै झगडा परेको लफडा परे जस्तो कुरा छ नि त।
हानानसम्म चाहिँ भएको थियो, पुलिस आउनु भएको थियो, अनि हामीले चाहिँ कागज गरेर छोडेको छौँ। अबदेखि चाहिँ
अफ नेपाल होइन, खुट्टाले हान्यो भनेर त्यसको चाहिँ आइडिया चाहिँ हजुरले नै दिने हो अरे, खुट्टाले यसरी हान्ने भनेको थियो कि यो के कतिको
होइन, म आइडिया खुट्टाले मात्रै होइन, म अरू पनि अङ्गले हान्न मिल्छ भन्छु होइन, तर कस्तो हो भने त्यो आउट अफ एक्साइटमेन्ट हो क्या।
नै खेम सरले टाउकोले हानिसक्नु भएको छ होइन, यो कन्सेप्ट नै हजुरकै थियो?
होइन, यो चाहिँ मेरो थिएन होला सायद, मैले भनेको चाहिँ थिएन, तर खुट्टाले हान्नु भनेको त त्यो एकदम एक्साइटेड भएको, थाहै नभएको।
त्यही कन्ट्रोभर्सी ल्याउनलाई हो कि के हो?
खुट्टाले हान्दैमा कन्ट्रोभर्सी आउँछ भने त किन नहान्ने होइन, तर त्यो हान्नु त्यसले कन्ट्रोभर्सी हो नि।
अझ दुइटै खुट्टा पनि भन्नु होला त।
तर योभन्दा पहिला पनि हानेको थियो, हान्नु भएको थियो, त्यतिखेर कसैले केही कुरा गर्नु भएन, तर योपल्ट गर्नुभयो, त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
भोइस किड्सको कोच र डिरेक्टरलाई फर्स्टमा त स्वागत र धेरै धेरै बधाई छ।
Thank you.
So kids 4 यसपालि होइन, सो कस्तो भयो मेलनाजी?
एकदम रमाइलोसँग बित्यो, म चाहिँ एकदम रमाइलो गरेँ है, फन गरेँ, रमाइलो भयो। हाम्रो सिनियर दादा सत्य दादा पनि हुनुहुन्छ होइन, अनि हाम्रो मिलन दी अनि खेमजी, हामी चारैजनाको कोचेसको पनि बन्डिङ एकदम राम्रो तपाईँले देख्न सक्नुहुन्छ। त्यसले गर्दा अझै धेरै रमाइलो भएको छ अनि ट्यालेन्टहरू पनि एकदमै राम्रो राम्रो हुनुहुन्छ होइन। सो एज अ होल एकदम मजाको भएको छ यो पालिको।
सिजन 3मा हामीले हेरेका थियौँ हजुरलाई होइन, र हजुरलाई एकदम धेरै मन पनि पराइदिनु भएको थियो अडियन्सहरूले होइन। तपाईँ बच्चा जस्तै बनिदिनुहुन्छ र अझै बच्चाहरूलाई चाहिँ आक्रोशित हुन्छ र मेलिना म्यामकै जानुपर्छ भन्ने पनि हुँदो रहेछ कि दिमागमा होइन, कति गाह्रो हुँदो रहेछ हुन्छ नि बच्चा जस्तै बन्नलाई चाहिँ।
यस्तो मेरो चाहिँ खासमा क्यारेक्टर पनि चाइल्डिसै छ कि, त्यो म त्यो क्यामेरामा बनेको भन्दाखेरि पनि म घरमा पनि यस्तै नै छु, यस्तै चुलबुली टाइपको बच्चा जस्तो क्यारेक्टर। खासमा मेरो बहिनी भन्दा पनि म चाहिँ कान्छी बहिनी हो भनेर भन्छ क्या सबैजनाले, मेरो क्यारेक्टरै त्यस्तै छ। त्यसले अझ प्लस पोइन्ट भयो क्या यहाँनिर जब किड्सहरूलाई चाहिँ मनाउनको लागि त्यो आफूले धेरै एफर्ट दिइराख्नु पनि पर्दैन होइन, त्यो क्यारेक्टरले गर्दाखेरि अझै सजिलो चाहिँ भइरहेछ मलाई।
डिरेक्टरजीलाई एउटा क्वेसन थियो होइन, योभन्दा अगाडिकोमा चाहिँ कन्ट्रोभर्सीमा आएको थियो भोइस अफ नेपाल होइन, खुट्टाले हान्यो भनेर, त्यसको चाहिँ आइडिया चाहिँ हजुरले नै दिने हो अरे, खुट्टाले यसरी हान्ने भनेको थियो कि यो के कतिको
होइन, म आइडिया खुट्टाले मात्रै होइन, म अरू पनि अङ्गले हान्न मिल्छ भन्छु होइन, तर कस्तो हो भने त्यो आउट अफ एक्साइटमेन्ट हो क्या। सो हामीले प्रेजेन्टेसन दिँदाखेरि चाहिँ वर्ल्ड वाइड देखाउँछौँ कि के केले हान्छ त मान्छेले एक्साइटेड हुँदाखेरि चाहिँ। जस्तो हाम्रो सो हो नि त, उहाँ आउँदाखेरि उहाँ कन्सियस हुनुहुन्छ, म भोलि निधारले हान्न मन लाग्ला या म झुकेर नाकले हान्न,
म चाहिँ नेक्स्ट टाइम नाकले हान्नु पर्यो।
निधारले भन्दा नि अहिले नै खेम सरले टाउकोले हानिसक्नु भएको छ होइन, यो कन्सेप्ट नै हजुरकै थियो?
होइन, यो चाहिँ मेरो थिएन होला सायद, मैले भनेको चाहिँ थिएन, तर खुट्टाले हान्नु भनेको त त्यो एकदम एक्साइटेड भएको, थाहै नभएको, त्यो बटनभन्दा चाहिँ तपाईँले गएको चाहिँ खतरा गएको भनेर चाहिँ प्रुभ गर्न खोजेको मात्रै हो। सो हो, अब
फेरि पनि त्यस्तै कन्ट्रोभर्सी ल्याउनलाई हो कि के हो?
खुट्टाले हान्दैमा कन्ट्रोभर्सी आउँछ भने त किन नहान्ने होइन, तर त्यो हान्नु त्यसले कन्ट्रोभर्सी हो नि।
अझ दुइटै खुट्टा पनि भन्नु होला त।
तर योभन्दा पहिला पनि हानेको थियो, हान्नु भएको थियो, त्यतिखेर कसैले केही कुरा गर्नु भएन, तर योपल्ट गर्नुभयो, त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु।
हो साँच्चीकै त्यस्तो हुँदो रहेछ, किनभने एक्साइटमेन्टले छुट्टै लेभल ल्याइसकेपछि चाहिँ थाहा हुँदैन रहेछ कि आफूले के गरिरहेको छु भन्ने, त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ नि एकदम, कहिलेकाहीँ त आउट अफ ट्र्याकै गइन्छ होइन, के के बोली पठाइन्छ होइन, त्यतिखेर रमाइलो भइरहेको बेला ल बोल्नै नहुने कुरा पनि बोली पठाइन्छ होइन। सो त्यस्तो बेलामा चाहिँ त्यो कन्ट्रोल नहुने कुराहरू हुन्छन् है, त्यसले कहिलेकाहीँ कन्ट्रोभर्सीमा ल्याइदिन्छ होइन, त्यसलाई चाहिँ हामीले सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ चाहिँ फेरि एकदमै लाइक कन्ट्रोभर्सीबाट परै बस्नुहुन्छ र डराउनु पनि हुन्छ होइन, सो केही गरिदेला भन्ने त हुन्छ कि हुँदैन, डर।
म एकदमै डराउँछु, साह्रै नै डराउँछु, तर अरू अरूले पो कन्ट्रोभर्सी बनाइदिन्छ र नि। जस्ट किडिङ, ठिक छ।
सो यो हुन्छ नि किड्स 4मा चाहिँ आफू कोचमा हुन्छु कि हुँदैन भन्ने के थियो मनमा, किनभने कति उहाँले दोहोऱ्याउनु पनि हुन्न होइन, त्यही भएर के थियो मनमा चाहिँ पहिला
ए होइन, उहाँहरूले चाहिँ मलाई हाम्रो सिजन 6 है, सिजन 6 सक्नुभन्दा अगाडि नै अप्रोच राख्नुभएको थियो फेरि यो किड्स सिजन 4 को लागि पनि, अनि म पनि इन्ट्रेस्टेडै थिएँ होइन, अनि हामी सबैको कुरा मिलिसके पछाडि अनि यहाँ पनि ओके भएँ।
के थियो कोचमा हुन्छ नि तपाईँले प्रायः चेन्ज गरेर राख्नुहुन्छ होइन?
होइन, प्रायः चेन्ज चाहिँ गर्दैनौँ, अनि हामी आएपछि कोचहरू आफै चेन्ज हुने मोडतिर जानुहुन्छ क्या, उहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ मेनली, एकदम धेरै सोजहरू हुन्छ। यदि कोही कोच आउनुहुन्न भने चाहिँ त्यसको 90% रिजन चाहिँ उहाँ बिजी भएर नै हो होइन। कसैको कता प्रोग्राम परिदिन्छ, कसैको, अनि फेरि एउटा लाइफ टाइम हुन्छ, एक महिना चाहिँ कन्टिन्यू यहीँ बस्नुपर्ने हुन्छ कि हो, त्यो टाइम मिलाउन नसक्दा चाहिँ धेरै कोचले छोड्नुपर्ने कन्डिसन हुन्छ। सो हामी भाग्यमानी हो कि योपट्टिको चारैजना कोचको मिलिदिएको होइन, अनि चारैजना कोच बस्नु पनि भयो, अनि उहाँलाई पनि अप्रोच गर्नु अगाडि उहाँको डेट लिनुपर्ने हुन्छ कि। सो यो डेट गर्दाखेरि तपाईँको मिल्छ कि मिल्दैन, मिल्छ भने चाहिँ अनि मात्रै उहाँ चाहिँ ओके हुन्छ कि। सो
सुरुमा स्केड्युल बनाउनु हुँदाखेरि सबै कोचेसको टाइम होइन, डेटहरू के कसो छ सोधेर मात्रै उहाँहरूले बनाउनुहुन्छ। अनि मलाई पनि सुरुमै आउँछ कि यो यो डेटमा तपाईँ कतिको फ्री हुनुहुन्छ, सक्नुहुन्छ सक्नुहुन्न भनेर। अनि हेर्छु, अनि त्यो सोजहरू नपरेको छ भने गर्छु, सोजहरू परेको छ भने फेरि सकिँदैन, अलिकति सारौँ न अथवा यसरी मिलाइन्छ क्या कुरा।
कतिको हुन्छ नि महोत्सवहरू बाहिरको टुर हजुरले छोड्नुभयो यो सोले गरेर?
त्यो छोड्नै पर्छ।
अनेस्टली भन्दा धेरै छुट्छ, किनभने हाम्रो अब यो रियालिटी शो हो होइन, यसको एउटा रुटिन हुन्छ, एउटा टाइम टेबल हुन्छ, त्यो भित्रमा हामीले गर्नै पर्ने हुन्छ। त्यो बिचमा अब कुनै कुनै छुटिन्छ, केही छैन, त्यो पनि अब बिस्तारै फेरि पछि गरिन्छ नि त, केही छैन।
यसको लागि म कोचलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरू चाहिँ कस्तो भने सुरुमा सायद छोड्न चाहनुहुन्न होइन, तर जब त्यो बच्चा आफ्नोमा लिएर आउनुहुन्छ नि, त्यो बच्चा ल्याएपछि यति एट्याच हुनुहुन्छ कि उहाँले होइन त्यो सो गर्न गयो भने त यो बच्चाहरूसँगको अट्याचमेन्ट बिग्रिन्छ मेरो, म सिकाउन भ्याउँदिनँ, फेरि म विनर बनाउन सोचिरहेको छु होला, या यो बच्चालाई अलिक बढी सिकाउनु पर्ने हुन्छ भन्ने सोच्नु भएको हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ टाइम मिल्ने पनि हुन्छ कहिलेकाहीँ, तर पनि उहाँहरू जानुहुन्न, किनकि त्यो एट्याचमेन्ट बच्चाहरूसँग हुने हुँदा नै। त्यसको लागि चाहिँ म thank you पनि भन्न चाहन्छु।
एउटा डिरेक्टरको हिसाबले मेलनाजीको के कुरा चाहिँ एकदम मनपर्छ कोचिङमा चाहिँ हुन्छ नि उहाँले?
अनि उहाँको मलाई सबभन्दा मनपर्ने कुरा चाहिँ भनेको उहाँ एकदम डेडिकेटेड हुनुहुन्छ बच्चाहरूको लागि लिएर चाहिँ। उहाँ नै पहिलो कोच हुनुहुन्थ्यो जसले चाहिँ वाट्सएपमा ग्रुप बनाएर त्यहाँ चाहिँ लाइभ बसेर गीत सुन्नुहुन्थ्यो क्या होइन। आफू त्यहाँ एटेन्ड जान हुनु पाउनु भएन भने पनि ल तिमी गाऊ, तिमी गाऊ, तिमीले यो गाएको यो भन्छ। एउटा पे गरेको टिचरले पनि सायद त्यति एटेन्सन दिन्न होला होइन, भन्नाले आफूले गुरु राखेर तपाईँले पे गर्नुभयो भने त्यति दिँदैन जति चाहिँ उहाँले सोमा आफूले ल्याएको ट्यालेन्ट्सलाई टाइम दिनुभएको थियो। सो मेन त उहाँको त्यो कोचिङ र कोचिङलाई लिएर एकदम डेडिकेसन होइन, प्लस उहाँले हरेक कुरा चाहिँ जस्तो सोको फर्मेटमा बस्दाखेरि पनि उहाँ चाहिँ अलिकति प्रोडक्सन बुझेको टाइपको पनि हुनुहुन्छ होइन। सो कति गर्ने कति नगर्ने, सोलाई कतिखेर बोरिङ हुन दिने कतिखेर बोरिङ हुन नदिने, या फेरि अब लामो हुन थाल्यो भन्ने कुरा सेन्स गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब लिस्ट धेरै छ मनपर्ने उहाँको चाहिँ।
के कुराले चाहिँ हुन्छ नि निरन्तरता दिइराख्नु भएको छ, के कुराले चाहिँ तानिरहेको छ कि भोइस किड्स चाहिँ हुन्छ नि तपाईँले ब्याक टु ब्याक गरिराख्नु भएको छ होइन?
मेन त हाम्रो डिरेक्टरजी यस्तो फ्रेन्डली हुनुहुन्छ होइन, उहाँ चाहिँ एज अ डिरेक्टर भन्दा पनि हाम्रो फ्रेन्ड जसरी हामीलाई एकदम मजाले फ्रेन्डली तरिकाले जुन त्यहाँनिर हामीलाई कम्प्यानी दिइरहनु भएको छ होइन। किनभने डिरेक्टर भन्न साथ ओहो डर हुन्छ नि त होइन, तर उहाँ चाहिँ साह्रै मजाले फ्रेन्डली तरिकाले हामीलाई साह्रै सहज बनाइदिनु भएको छ। मेन कुरा उहाँको क्रु मेम्बर्स सबैजनासँग यो एउटा बोन्डिङ, छुट्टै बोन्डिङ भइसके पछाडि चाहिँ खासमा छोडेर जानु मन नलाग्ने रहेछ क्या, एउटा फ्यामिली जस्तो लाग्ने होइन। त्यो सकिसके पछाडि त के भयो भयो, के छुट्यो छुट्यो जस्तो फिल हुने रहेछ क्या। अनि फेरि बारम्बार गरिराख्न पाउँदाखेरि रमाइलो पनि लागिरहेको छ, अनि फेरि फ्यामिलीमा ब्याक भए जस्तो होइन। सो त्यही कुराले बाँधेर राखेको छ।
हुन त मैले उहाँलाई पर्सनली बधाई पनि दिन पाएको छैन, विवाह बन्धनको पनि हजुरलाई बधाई छ होइन।
Thank you.
सो कस्तो गइरहेको छ लाइफ चाहिँ विवाहपछि?
अब सबैजना विवाह पछाडि सँगै हुन्छन् होइन, तर हामी चाहिँ लङ डिस्टेन्समा छौँ, त्यसैले सँगै चाहिँ हुन पाएको छैनौँ, तर पनि रमाइलो छ एक किसिमको।
लाउरी नै भन्नु पर्यो होला, के के भन्ने होला है अब?
त्यही भएर हामीले देखाउँदा नि भिडियो कलमा देखाउनु पऱ्यो कि, त्यही भएर
कतिको हार्डेस्ट मोमेन्ट हुँदो रहेछ लाइक हुन्छ नि, अब त बिहेपछि छुट्टिनु भएको छ होइन, उहाँ बाहिर हजुर यहाँ
एकदमै हार्ड छ नि, जस्तै यो बेला त सँगै हुनुपर्ने होइन, तर सँगै हुन पाएको छैन, तर केही छैन, त्यो बेला पनि आउनेछ, तर हामी घरिघरि भेट्ने ओर्ने चाहिँ गरिरहेको छौँ टाइम मिलाएर।
छुट्टी त दिइराख्नु भएको छ नि।
मैले चाहिँ दिएको छु, तर त्यो टाइममा भेट्न जानुहुन्छ कि सो गर्न जानुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन।
अब त सो भन्दा पनि अलिकति फ्यामिलीलाई टाइम दिनुपर्ने होला है।
यस्तो फ्यामिली पनि सो पनि ब्यालेन्समा लगिरहेको छु मैले।
कतिको गाह्रो भएको थियो किन तपाईँको विवाहको कुरा आउनु बित्तिकै तपाईँ भोइसमा अझै कोच गर्दै हुनुहुन्थ्यो होइन, के त कस्तो भइरहेको थियो प्रतिक्रिया, के आइरहेको छ बाहिर हुन्छ नि त्यो टाइमिङ?
हजुर, टाइमिङहरू त मजाले मिल्यो। अनि मेन म लास्ट टाइमको प्रिमियरमा आउनु नपाएको कारण चाहिँ मेरो बिहे भइरहेको थियो क्या, त्यही भएर म प्रिमियरमा आउन पाइनँ होइन। सो यसपालि चाहिँ आउन पाएँ, जस्ट टाइम मजाले मिलाएँ मैले, त्यस्तो रस भएन।
अब मैले एकदम रमाइलो क्वेसन सोधेँ होइन, भोइस किड्समा हुनुहुन्छ होइन, आफ्नो किड्सलाई पनि भोलि पर्सि यो त डिरेक्टरले सोध्नुपर्ने हो जस्तो लाग्यो,
यो चाहिँ जहाँ पनि होइन,
डिरेक्टरजीले सोधिदिनु पर्ने हो जस्तो लाग्यो होइन,
अब भन्नु न क्वेसन,
आफ्नो किचलाई पनि ल्याउने होइन भोइसमा भन्न लाग्नु भएको छ।
आफ्नो किड्सलाई पनि ल्याउनु
अब कोचै बनाएर ल्याउने नि हामीले, अब किन कन्टेस्ट
होइन, के छ ल्याउनुहुन्छ कि भोलि पछि इनकेस?
अब उसको फेरि के छ, उसको आफ्नो इन्ट्रेस्ट पनि, बा उसले चाहिँ इन्जिनियर बन्ने भन्छ कि होइन, बा एक्टर बन्ने भन्छ कि, अब जे बन्नुहुन्छ त्यो अनुसारले हुन्छ।
इन्ट्रेस्ट के हुन्छ?
अब उसले चाहिँ सिङ्गिङमै केही गर्न चाहन्छ भने म ल्याउँछु भोइसमा।
नभए आउन सक्छ, नमस्ते म मेलिनाको छोरा भन्दै होइन स्टोरी बनाउँछु म चाहिँ।
र एउटा मलाई सडनली
मेरो बाबा युकेमा हुनुहुन्छ।
मलाई दिमागमा के आयो भने तपाईँले सरप्राइज पनि दिनुपर्छ, जुन एपिसोड चाहिँ एकदम हिट हुन्छ युकेबाट हाम्रो भिनाजु भन्नु पऱ्यो होइन, लिएर आउनु भयो भने त त्यो एपिसोड म
अहिले भन्दै पनि सरप्राइज बाँकी रह्यो त, अब त सकिहाल्यो नि,
त्यो सरप्राइजको लागि पनि रेडी हुनु पऱ्यो मेलिना चाहिँ अब।
अब भनिदिइहाल्नु भयो तपाईँले अब।
होइन, कुन एपिसोडमा भन्ने थाहा हुँदैन नि त।
थाहा हुन्न।
ओके, अन्त्यमा डिरेक्टरलाई प्रश्न, के अरे हाम्रो प्रमोद खरेल र राजु लामासँग चाहिँ तपाईँको सम्बन्ध एकदम नराम्रै छ अरे नि त, किन हो?
कस्तो खालको नराम्रो
नराम्रो भनेको बोलचाल पनि छैन रे, एकदम धेरै झगडा परेको लफडा परे जस्तो कुरा छ नि त।
त्यो हानानसम्म चाहिँ भएको थियो, पुलिस आउनु भएको थियो, अनि हामीले चाहिँ कागज गरेर छोडेको छौँ, अबदेखि चाहिँ झगडा नगर्नु भनेर
भनेपछि हानाहानसम्मै परेको थियो।
हानाहान भएको थियो, तर घाउ चाहिँ कसैलाई पनि लागेन होइन। अनि हामी कागजपत्र गरेर छोडेका छौँ। सो नेक्स्ट सिजनमा भेट्छौँ होला, त्योसम्मको लागि चाहिँ हानाहान नै परेको छ।
Thank you so much र best wishes.
Thank you, thank you very much, thank you.